लभली।
तपाईँ?
को को नाच रे।
Guys, support India, Pakistan.
बुढा अघि नाचिरहेको आफ्नै सुरमा। एकचोटि फेरि मैले लास्ट भ्लगमा टेक्सास जानुभन्दा अगाडि ताक्ला दाइ र भाउजू चाहिँ they were soon gonna expect a baby भनेर भनेको थिएँ। अनि here he is, 2 months भइसक्यो है। So guys, like I said, टेक्सासबाट आएदेखि मेरो यो फर्स्ट भ्लग हो। अनि हाम्रो इथेन, हाम्रो cute baby, baby boy, already 2 months. Happy for them, happy for my Dai and भाउजू. So yep guys, I'll get there and continue my vlog. See you. And guys, यो चाहिँ एल्महर्स्ट हस्पिटल भन्छ है। लास्ट इयर जुन कोभिड फर्स्टमा अब न्युयोर्कको एपिसेन्टर नै यहीँ थियो। अनि
के भन्यो?
यो हस्पिटलबाट चाहिँ म बस्ने जस्ट 5 मिनट्सको दूरीमा मात्र छ। Yep, and let me say it again, this was epicenter. अब वर्ल्डमै युएसए टप थियो होइन केही समयको लागि। अनि युएसएको न्युयोर्क, न्युयोर्कको पनि Elmhurst was the epicenter. So yep, venue चाहिँ यहाँ हो। त्यहाँ आउन लागेको अब अरे यहाँको पब्लिक बस लाइक एकदम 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 डिसेन्ट छ। 275, अलमोस्ट 3 नै भन्दा हुन्छ। एकचोटि 275 तिरेपछि मजाले you can go wherever you want to the last of the bus. अनि यहाँ यो गोर्खाली भन्ने रेस्टुरेन्ट चाहिँ वान अफ my favourites. Panipuri अति मिठो छ, त्यहाँको झोल मोमो अति मिठो छ, नेपाली थाली मिठो छ, ढिँडो मिठो छ। चाउमिन र फ्राइड राइस चाहिँ अब आन्टीहरूले त्यहीँको ओनर आन्टीहरूले हेरिरहनु भएको छ भने प्लिज चाउमिन फ्राइड राइस चाहिँ not so bad, not so good, let me be honest. तर मोमो, पानीपुरी, थाली, ढिँडो त अब अफकोर्स अहिले यो न्युयोर्कमा नेपाली रेस्टुरेन्टमध्ये सबसे बेस्ट भन्ने चाहिँ तपाईँहरूकोमै छ है। ल, यति चाहिँ भन्छु म। And keep it like that always. Yep guys, हामी आइपुगेको छौँ। यस्तो रहेछ यहाँको भाइब। यो स्टेज, यहाँ चाहिँ अहिले पर्फर्मेन्स हुनेवाला छ, सिङ्गिङ, लाइभ म्युजिक, डान्स। मेरो दिदीले नै गर्नेवाला छ डान्स चाहिँ। अनि यस्तो रहेछ, राम्रै रहेछ। मैले मेरो ठुलो क्यामेरा ल्याउनु पर्ने रहेछ, ल्याएन। Nice nice. ल, नमस्ते मम्मी, आन्टी, नमस्ते नमस्ते। सो हामी ऊ त्यो एन्डबाट चाहिँ स्टार्ट गर्नेवाला छौँ। म मेरो गिम्बलै निकाल्छु अहिले। अहिले चाहिँ यतिकै ह्यान्ड हेल्ड छ। म है ऊ त्यहाँ अगाडिबाट स्टार्ट गर्छु। यहाँ के के मार्केटहरू। सो यप, यता अचार रहेछ। फुड टेस्टिङ नै गर्नुपर्छ। हो, अघि मैले गोर्खाली भनेको थिएँ, आन्टी यहीँ हुँदो रहेछ। अहिले कुरा गर्छु म। गोर्खाली मेरो फेभरेट रेस्टुरेन्टको ओनर आन्टी। सो एक्सपेक्ट गरेको थिएन यस्तो यस्तो मान्छेहरू देखिन्छ भनेर। मतलब धेरै चिन्ने मान्छेहरू देखिरहेको छु मैले, तर maybe they are not recognizing me. अलिकति म पहिला कपाल लामो थियो, दुब्लो थिएँ, अहिले कपाल छोटो छ, मोटो भएको छु। सो येप, अनि कतिजनाले चाहिँ अब मैले मेरो फेस नदेखाइकन भ्लग गरिरहेको भनेर होला।
अब आजको भ्लगलाई चाहिँ यस्तै हुनेवाला छ है। सो स्टिल कोरोना कम्प्लिटली गएको छैन, तर मान्छेहरूको हुल अलिकति यसरी देख्दाखेरि डेन्जरस डेन्जरस नै छ है। Right now we are looking for हाम्रो दिदी त्यहाँ रहेछ, दावा र भाउजू खुर्साङ त्यहाँ रहेछ। Excuse me. ओ बार्बिक्यू हो, वाउ वाउ।
कति फास्ट हो यो क्यामेराले हुनु थियो नि। आज नि ट्विन्स भएर आएछ यता, यता खिच्ने यता
आज मोबाइल ल भाउजू, इत्याङको मम्मी, मेरो दिदी, आम्मामा हिरो के छ हिरो?
बल्ल टोली आइपुग्यो त।
ल नामगेल ब्रो मेरो सेकेन्ड भ्लगमा आइसकेको छ, तर मैले खासै चिनेको चाहिँ छुइनँ।
हामी आइदियो अलिकति
सो अब म चाहिँ गिम्बल निकालेर गर्छु। यप, रोशन दाइ त्यहाँ हुनुहुन्छ। मलाई मिठो लाग्ने मोमो, फ्रोजन मोमो हामीलाई सप्लाई गर्ने दाइ चाहिँ उहाँ नै हो। अनि यहाँ बार्बिक्यू पकाउँदै हुनुहुँदो रहेछ। एउटा हाम्रो राई दाइ हो उहाँ चाहिँ। र क्यास छैन, अहिले निकाल्न जाउँला।
क्यास ल्यायो कि ल्याएको मम्मीलाई ल्याइदियो कुनै कुनैले मात्रै
त्यो धेरै नै मान्छे आएको रहेछ नेपालीहरू त, नेपाली टिबेटन।
Nepali Tibetan नमस्ते।
ओ Arman, what's up? के छ यार? यो चाहिँ मेरो साथी Arman, we used to work together. अनि यताको माहौल हेर्नु गाइस, रमाइलो छ है। यो चाहिँ सधैँ हुँदैन, विन्टरमा त हुने कुरै हुँदैन। So it's summer now. अनि यत्तिकै अब यप के छ दाजु,
ठिक छ मेरो भाइ।
सन्चै हुनुहुन्छ?
खाना खाए?
एकदम खाइसकेँ। उहाँ चाहिँ हजुर
घुमेर आएँ एकचोटि, घुमेर आइयो।
म त घुम्नै बाँकी छ, भर्खर आएको।
हो, त्यही त म अघि
उहाँ चाहिँ दावा दाई हो, यता रेड पान्डा भन्ने एकदम राम्रो रेस्टुरेन्टको ओनर हुनुहुन्छ उहाँ चाहिँ। सो यप दावा दाई, हामी सँगै पहिला ब्याडमिन्टन खेल्न जान्थ्यौँ।
रमाइलो भइरहेछ।
दाई चाहिँ एकदम रमाइलो हुनुहुन्छ है। सो
छोरा खै त?
यप लाइक I said, धेरै चिन्ने मान्छेहरू छन्। म सकेसम्म चिने भने बोल्छु, तर ए दुटाउने त देखेर नि नदेखे जस्तो गरेर हिँड्दो रहेछ भनेर चाहिँ नसोचिदिनु होला। That will be probably just because I didn't recognize you. That's it है। सो मेरो दिदी अनि दावा, यता गोर्खाली ग्याङ रहेछ है।
गोर्खाली ग्याङ यता
Gorkhali gang, Gorkhali gang, what's up दाइ? एकदम सन्चै। प्रायः सबले बार्बिक्यू किन गरे होला?
रहेछ फेरि त।
यहाँ पनि बार्बिक्यू छ, त्यहाँ नि बार्बिक्यू छ। कहाँको खाने अब हामी?
अहिले एकछिनमा आउँछ। अब चाहिँ घुम्न थालेको हामी। ल जाउँ पहिला छिटो घुमौँ खाने भयो।
जाउँ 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 जाउँ।
ल आउँछ एकछिनमा।
Let's go, let's go, let's go.
मैले ओइ कान्छा मम्मीहरू निक्ल्यो,
मम्मी आइसक्नुभयो, यतै हुनुहुन्छ, सरी।
आइसकेको छ यहाँ, अघि उता छ, उता उता।
मम्मी ऊ त्यहाँ आइज, आउनु भाउजू एकचोटि।
त्यहाँ मम्मी हुनुहुन्छ। मम्मी अनि आन्टीहरू मैले अघि नै देखाइसकेको थिएँ।
त्यही त तिन हिजोदेखि भन्दा को तिन भयो नि, अहिले चाहिँ फेरि 5 भयो। त्यही भएर म त रेडी नभएको।
के हो ठमेल, यहाँ ठमेल भन्ने नयाँ एउटा बार हो कि रेस्टुरेन्टको ओपनिङ हुन लागेको छ, त्यसको पनि प्रमोसन रहेछ। अनि एन्डी चेन भन्ने चाहिँ यहाँको खै के डिस्ट्रिक्ट के हो, लाइक मलाई पोलिटिक्समा त्यति इन्ट्रेस्ट नै हुन्न, सो मलाई थाहै छैन है। गोर्खाली रेस्टुरेन्टको रहेछ। गोर्खाली रेस्टुरेन्ट पछि राम्रो हुनेवाला छ, यति चाहिँ म भन्छु। If you guys keep your standards maintained, restaurant राम्रो चल्नेछ, बवाल चल्नेछ। रोशन दाई, ओ दाजु हेलो, प्यारो रोशन दाजु, आउँछु दाइ, हस् अहिले आउँछु।
अस्ति पनि फेरि
हो र, thank you aunty, thank you. न्युयोर्कमा अब यस्तो मेलामा त फर्स्ट टाइम आएको, तर के गर्नु, पहिला पहिला चाहिँ यस्तो माहौलमा त्यति आउने चान्स पाएन। अब हुन्थ्यो होला, तर म कहिले नि यस्तोमा इन्भल्भ हुन्थेन होइन। रमाइलो हुँदो रहेछ। And this has not even started yet. त्यहाँ डिजे रहेछ, हाम्रो मेला बार।
हाम्रो मेला बार त्यहाँ साइडमा रहेको छ, त्यहाँ जानुस्, पैसा खर्चनुस्, अलिकति झमझम हुनुस्। झमझम भएपछि यहाँ गीतको पनि मजा छुट्टै हुनेछ, यहाँको डान्सको मजा छुट्टै हुनेछ, अनि त्यहाँ गरेको खर्च डाइरेक्ट नेपालमा जानेछ, तर केही पर्सेन्ट। सो अलराइट, हामी एकैछिन फेरि ब्रेक लिनेछौँ। त्यो ब्रेक बाबा भट्टुको लागि डिजे प्लिज।
म हल्का यत्तिकै वक अराउन्ड मात्र दिन्छु कस्तो हुँदो रहेछ। यहाँ हल्का क्लोदिङ फुडिङ अनि हल्का ज्वेलरिज त्यस्तैदेखि बढी चाहिँ जम्मा क्यास छ। मसँग पैसा छैन यार। कति छ? के हो यो? 1959 रे। नयाँ ब्रान्ड सुरु भएको रहेछ, अहिले आएर देखाउँछु। यहाँ अघिकै अचारको यहाँ सिङ्गिङ बोल रहेछ। अनि हाम्रो प्यारो रोशन दाईको।
1 रुपियाँ छ?
मसँग छ।
1 रुपियाँ मात्रै त। क्यासै नल्याएर त्यहाँ।
अनि मलाई त फ्री होला नि त रोशन दाई, यत्रो प्रमोट गरिदिन आँटिरहेको छु। यहाँ यो के को सस दाई?
यो सेकुवाको सस, टमाटरको
यो सेकुवाको सस, त्यो भरे चटपटीको लागि हो?
भुजा। हजुर।
भुजा मात्र?
हजुर।
चटपटीको लागि कि भुजा मात्र?
भुजा मात्र, यो सेकुवाको लागि सेट हो।
ए,
यो चाहिँ छोइलाहरू,
छोइला, चिकन छोइला अलमोस्ट डन।
चिकन छोला, आलु, अनि त्यसपछि यो या बिबीको पोर्क हो, यो बिफ छोइला हो।
आलुदम, यो बार्बिक्यू पोर्क हो, यो बिफ छोइला, मुलाको अचार रहेछ, अनि यो दालमोट मात्र हो।
अनि त्यसपछि यो मुलाको अचार, सेकुवाको सेपको लागि त्यो दालमोट।
तपाईँले मोमो किन नराख्नु भएको? झन् रोशन दाइले बनाएको मोमो।
मोमो चाहिँ
कम्पिटिटिभ भएर।
ओ,
What kind of question, भाइ? साइडमा चल्छ मोमो।
अब तपाईँको नखाएर उता खान जान्छु, किनभने मलाई मोमो मात्रै खानु मन छ।
धेरै मोमो भयो नि त। आज
सन्चै हुनुहुन्छ? लङ टाइम है।
very busy. Very busy making money.
That's nice. Better stay busy. यहाँ मोमो रहेछ, सिक्किम रे। मोमो भयो भने भरे ट्राई गर्छु। Hi, what's this about?
It's a home care service. So if you have your grandparents or anyone elderly at your home, you can just like get paid looking after them.
Okay, I'll take one. Thank you, bro. Thank you.
I'll give you the bus for you.
There you go. Thank you. अनि यहाँ I think यो लोकल पोट्रीको होला। I'm not sure. Handmade. They're really nice. तर आजकल यस्तो चिज त सजाउनको लागि मात्र हो, युज गर्नको लागि भन्दा पनि। But they are beautiful. They are really. Kalsang pottery है, Kalsang pottery. Nice. Whoever you are, Kalsang, you are doing a great job. राम्रो होस् तपाईँहरूको बिजनेस, त्यति भन्न सक्छु अहिलेलाई। यहाँको यो सिक्किमको मोमो, I'm gonna come back and try that. यो हाम्रो रोशन दाईको फेरि। अनि यो चाहिँ Himalayan chop. What is this? यो अचार हो कि के हो यो?
अचार हो यो।
भेज हो कि कस्तो हो?
हजुर, नन भेज हो, खोर्सानी अनि के अरे गार्लिक अनि टिमुर अचार।
नन भेज? खोर्सानीको छुट्टै, गार्लिकको छुट्टै।
यो सब मिक्स हो,
ए, यो सबै एउटै भेराइटी, एउटै मात्र हो, एउटा हुन्छ।
एउटै मात्रै हो, चाख्ने हो, मिठो छ।
मेरो खिच्यो त। यसको प्राइस कति हो? 12। राम्रो हो।
त्यो अर्को चाहिँ किन्नु पर्छ क्या, अर्को
अनि यता के हनी हो यो?
एकछिन ल, यता यता बस न।
ल, एक्सक्युज मी, के हो तपाईँहरूको? टी हो?
हजुर, हाम्रो चाहिँ नेपालबाट हाम्रै आफ्नै चिया बगानबाट चिया लिएर आउँछौँ। मेरो हजुरबाले सुरु गरेको 1984मा, म चाहिँ थर्ड जेनेरेसन टी बिजनेसमा लागेँ।
हजुर। ए, still your third generation.
यो I'm third generation, is second generation.
आम्मा, उहाँ your dad.
मेरो मामा हो।
Wow, nice nice.
चिया खाने?
ठिकै छ, म यत्तिकै हेर्छु। अन्त यो के हो यो? लुक्स लाइक
यो चाहिँ आइस ग्रिन टी र यो आइस ब्ल्याक टी हामी चाहिँ मकटेल बनाइरहेको छौँ। स्याम्पल
है,
कस्तो लाग्यो?
यो लेमन थियो यसमा।
लेमन पनि छ, ब्ल्याक टी छ, अनि त्यसपछि प्यासन फ्रुट छ।
हजुर, के छ last?
Passion fruit,
Passion. Oh, that made it like.
Passion fruit र अरेन्जको मिक्स बनाएको छौँ हामीले चाहिँ, अनि त्यो हालिरहेको छौँ।
तपाईँहरूको कस्तो यिनीहरू हो?
यो चाहिँ हाम्रो 11 different varieties of teas छ। अनि यस्तो रिटेल प्याकेजिङ चाहिँ यो हो हाम्रो।
हजुर,
So this is our retail packaging होइन। अनि त्यसपछि लुज लिफ टी हो मेनली यहाँ चाहिँ।
तपाईँहरूको यो के अनलाइन बिजनेस हो कि कहीँ स्टोर छ?
हाम्रो चाहिँ लङ आइल्यान्ड सिटीमा वेयर हाउस छ अनि अनलाइन बिजनेस हो, अनि होलसेल पनि गर्छौँ हामीहरू चाहिँ।
हजुर, नाइस Nice nice.
अनि त्यसपछि हाम्रो चिया चाहिँ चाय कन्सन्ट्रेट बनाउन कोलोराडोको एउटा कम्पनीले पनि युज गर्छ।
यसको कुनै एउटा लाइक युनिक केही बेनिफिट्स?
चियाको चिया अब हामी त्यसरी बेनिफिट्स भनेर बेच्दैनौँ।
हजुर, ल तपाईँहरूको चियाको।
चिया आउँछ एउटा प्लान्टबाट, कमेलिया सिनेन्सिस, अनि त्यसमा चाहिँ धेरै एन्टिअक्सिडेन्ट भएर चिया इटसेल्फमा राम्रो हो होइन।
हजुर,
हामी चाहिँ हाम्रो यो चियाले यो गर्छ भनेर त्यसरी बेच्दैनौँ।
तपाईँहरूको क्याफिनमा कतिको स्ट्रङ, क्याफिन कतिको स्ट्रङ छ चियामा?
हजुर, क्याफिन अब लेभल्स अफ वाइट टीदेखि हाम्रो चाहिँ चायसम्म छ।
क्याफिन।
So caffeine level different with like different type of teas.
Nice, thank you दाइ, राम्रो लाग्यो तर
Thank you.
Unique रहेछ।
चायको कन्सन्ट्रेट एउटा चाख्ने हो।
हुन्छ, त्यो चाहिँ कस्तो रे चायको सर्ट?
चायको यो खान मिठो लाग्यो कि लागेन? यो चाय हो।
It's nice.
सो हामी चाहिँ अहिले सर्ट गरिरहेछौँ, $2 सर्ट चायको।
जिन्जर छ यसमा।
जिन्जर छैन, कार्डिमम, सिनेमन।
टर्म
अनि त्यसपछि के गरेर त्यो म फ्याँकिदिन्छु यता। अनि के गरिरहेछ भन्दाखेरि अहिले चाहिँ
thank you, thank you.
त्यसलाई मिक्स विथ लाइक कोकोनट, अनि त्यसपछि अलिकति माथिबाट स्पाइसेस अनि अलिकति मिल्क हालेर चाय सर्ट जस्तो गरिरहेछौँ।
हजुर, राम्रो रहेछ, I like it.
Thank you.
हुन्छ दाइ, thank you, thank you, good luck. Thank you bro, good luck. अनि यो सिङ्गिङ बल त अब के देखाउनु है, it's not. High, तपाईँको कस्तो कस्तो अचार हो?
high, मुलाको छ, टोमेटोको छ, बिफ, चिकन ट्राई गर्नु नि।
ठिकै छ, म यत्तिकै देखाउँछु अन्त। सो मुलाको, टोमेटो,
टोमेटो, बिफ, चिकन चाहिँ सोल्ड आउट भयो।
बिफ अनि चिकन। हजुर, तपाईँको प्राइसिङ कस्तो छ?
Chicken is sold out. Chicken $13 छ।
चिकन 13, बिफ 15 अनि tomato
हजुर, बिफ 15 and tomato 5, like ठुलोको 10, सानोको 5, ठुलोको 10 छ।
सानोको 5। यो सानो हो, राम्रो हो प्राइसिङ, एकदम राम्रो।
सानो, ठुलो फिनिस भयो। अनि मुलाको 8 हो, अनि ठुलोको $15 छ।
हजुर, तपाईँको ब्रान्डको नाम?
पिरो मिठो अचार।
पिरो मिठो अचार।
हजुर, हाम्रो चाहिँ पिरो।
Okay guys, that looks really pretty. पिरो मिठो अचार है। So thank you, thank you, it was great, thank you.
Thank you.
यहाँ के बल्ले बल्ले चलिरहेको छ त? Why why? यहाँ क्लोदिङ रहेछ, I don't want show clothing. यहाँ केटीको क्लोदिङ रहेछ, यो त झन् I'm not interested. तर राम्रो राम्रो रहेछ। अहिले अलिक I'm out of money. त्यसो नभए मेरो दिदी कि त मम्मीलाई हल्का भए नि किनिदिन्थेँ होला। यहाँ ज्वेलरिज रहेछ, नाइस। सो यो खाना चाहिँ अगाडि अगाडि रहेछ अनि लास्ट यहाँ पछाडि चाहिँ बढी क्लोदिङ। नाइस। यहाँ सुसी छ जस्तो छ। I'm gonna try if I can. Hi, excuse me.
Hi, try some please.
Yeah, sure, sure. So Nepali, right?
Nepali हो।
Specially के हो यो? सुसी हो कि? That looks like sushi.
Yeah, sushi, taco, so mix of different cultures say you're gonna see it here.
But in Nepali taste.
Progressive Nepali cooking भन्नु न त।
Okay, तपाईँको रेस्टुरेन्ट हो?
होइन, we're freelancing for now, but maybe soon we'll have a restaurant.
Nice, good luck with that.
Good luck. Thank you. Please take one, please try it. And if you like it, please come back.
हुन्छ, thank you, for sure, for sure.
Follow us on Instagram as well.
Okay, for sure, I'll do that.
Enjoy.
Thank you, thank you, you too. उनीहरूको चाहिँ रेस्टुरेन्ट छैन अरे, तर yeah, freelancing, that's a great idea.